खै त मैले त भेट्दै भेट्दिनँ त।
आयो आयो बुढो, भित्रै छिर्यो।
मैले गरेपछि नछिर्ने कुरो हुन्छ? अहिले त आनन्द भयो होला नि।
ओहो, यो त सुशील जस्तो पो छ त। म एक्लै देखेर यसले जे पनि गर्न सक्छ। अर्कै बाटो लाग केटा, अर्कै बाटो लाग।
क्षितिज, ए क्षितिज, यता आऊ त।
हजुर दाइ।
के हो केटा, बाटो अन्तै मोड्यो त, यहाँ आऊ, तिमीसँग कुरा छ।
त्यस्तो केही होइन दाइ, टस्स दिमागले सानो काम सम्झियो, त्यही भएर यसो उता जान लागेको।
तिम्रो दिमागलाई ठिक ठाउँमा राख्ने गर, नभए दुःख पाउला। तिमी के गर्छौ भन्नेसँग मेरो सरकार होइन, मेरो सरकार भनेको सन्तोषलाई बिगार्ने काम नगर।
त्यस्तो होइन नि दाइ, सन्तोष दाइ केटाकेटी होइन नि, मभन्दा जेठो बाठो हुनुहुन्छ। के सही के गलत उहाँले छुट्याउनु सक्नुहुन्न र कि कसो?
मसँग धेरै चिप्लेसी कुरो नगर। तिमीहरूसँगको सङ्गत नभएको भए यस्तो हुँदैन थियो, त्यो मलाई राम्रोसँग थाहा छ। अबदेखि सन्तोषको वरिपरि हिँड्ने होइन।
म कहाँ हिँडेको छु त दाइ, उल्टै उहाँ मेरो वरिपरि हिँड्नुहुन्छ।
ए क्षितिज, यहाँ के गरिरहेको?
देख्नुभयो त दाइ, उहाँले मलाई आफै बोलाउनुहुन्छ।
सन्तोष दाइ, एकछिन तपाईँसँग कुरो गर्नु छ।
के कुरा हो? छिटो भन, मलाई कोहीसँग बोलेर बस्ने फुर्सद छैन।
कहाँ जानको लागि समय भएन दाइ तपाईँलाई? पक्कै पनि त्यो आवाराहरूसँग घुम्नको लागि त होला नि होइन? एकछिन कुरो गरेर जानुहोस् न।
के हो कुरा? छिटो भन।
तपाईँलाई मेरो कुरा सुन्नुलाई भन्दा पनि जानलाई हतार भएको जस्तो छ। जो बितेका त्यो समय र आज बिताइराख्नु भएको त्यो समय भोलि गएर कुनै पनि थोकले किनेर ल्याउन सक्दैन। त्यसैले समय हुँदै सबै कुरोको विचार गर्नुपर्छ।
तैँले धेरै लेक्चर नदे, तेरो कुरो सुन्नु छैन।
यो मान्छे कहिले नसुध्रिने भयो।
पक्नु पक्नु सन्तोष दाइ, म पनि जाने हो।
ओहो सृष्टि बहिनी, कता पुगेर आएको हो तिमी?
कहाँ पुगेर आउनु नि दाइ, त्यही तलसम्म पुगेर आएको नि।
ए हो र, खास काम के थियो कि?
नाइ दाइ, खासै काम त केही पनि थिएन।
खास काम के पनि छैन भन्छौ, फेरि त्यत्तिकै त पक्कै गएन होला नि। कि ज्वाइँलाई खोज्न गयौ?
ए यो नवीन दाइ पनि जे पाए त्यही बोल्नुहुन्छ क्या, बरु मसँग बोल्दै नबोल्नुहोस्।
नरिसाउ न, यसो बहिनीलाई जिस्काएको पो हो त। हुन त आखिर छोरी मान्छे अर्काको घरमा जाने नै हो क्यारे, ढिलो चाँडो मात्रै त हो नि।
हुन त हो दाइ, सबै छोरी मान्छेहरू कहाँ पराई घर जान्छन् त। फेरि कुनै कुनै छोरी मान्छेहरू त बुढे कन्ने पनि त बसेका छन् नि, होइन र?
हो हुन त, तिमीसँग बोलेर नसक्ने भो। अनि घरमा आमालाई कस्तो छ त अहिले?
अहिले त आमालाई अलि ठिक भएको छ, दबाई चाहिँ सकिन लाग्यो, वैद्यबाले लिएर आउँछु भन्नुभएको थियो। कहिले आउनुहुन्छ कुन्नी थाहा नै छैन।
ए अनि वैद्यबा आइपुग्नु भएको छैन र? मलाई त काजी साहबको घरमा जानु छ भनेर भन्नुभएको थियो।
त्यस्तै होला दाइ, बाटोतिर कोही मान्छे बिरामी भएर अल्मलिनु भएको हो कि, एकछिनपछि आउनुहुन्छ होला नि। दाइ अब जानु पर्ला, मेरो पनि घरमा धेरै काम छ।
ल ल बहिनी, बिस्तारै जाऊ, मलाई पनि साह्रै भोक लागिसक्यो, म पनि जान्छु।
हस् हुन्छ।
होइन बुढी, के टोलाएर बसिराखेको?
केही होइन बुढा, म त यसो पारीतिर हेरेर बसेकी नि।
तिमीलाई म आजकल एकदमै चिन्तित देख्छु। मनमा केही कुरा छ भने मलाई भन, छोरीलाई भन, तर मनमा गुम्स्याएर चाहिँ केही कुरा पनि नराख।
केही छैन बुढा, हजुरले मेरो केही चिन्ता नलिनुहोस्, म एकदमै ठिक छु।
ठिक छु मात्र भनेर भएन नि आमा, अलि खानेकुरा नि पेल्नुपर्छ क्या।
त्यही त भनेको, खानेकुरामा अलि बल गरिदिए त हुन्थ्यो, खालि टोलाएर मात्रै बस्थे।
हाम्रो आमालाई दाइको यादले सतायो होला नि। छोराले के के गर्यो भन्ने कुरा त आमाले कहिल्यै देख्नुहुन्न, त्यही छोराले यस्तो हालत बनायो। अझै त्यस्तो छोराको माया लागेर हुन्छ त?
के भनेकी छोरी तैँले त्यस्तो? भोलि पर्सि आमा भएपछि तैँले पनि बुझ्छेस्। आफ्नो सन्तान जे जस्तो भए पनि एउटी आमाले माया गर्नु कहिल्यै छोड्दैन। फेरि त्यही माथि पहिलो छोरा पहिलो खुसी, तिम्रो बुवाले त्यो छोरा पाउँदा गाउँभरि लड्डु बाँड्नु भएको थियो छोरी।
बिर्सिसकेँ मैले ती सबै कुराहरू, अब तिमी पनि बिर्सिदेऊ। हाम्रो छोरा भने पनि छोरी भने पनि यही एउटी हो। अब त्यो कुलङ्गारको कुरा गर्ने होइन।
बुढा, जे जस्तो भए पनि हजुरले पनि आफ्नो छोरालाई धेरै माया गर्नुहुन्छ। तपाईँले देख्नु हुँदैन र मात्र हो।
होइन, यहाँ के कुरा हुँदैछ? म आएर कतै डिस्टर्ब त भएन?
आमा, यो चकट्यु त्यहाँ राखिदिनु त वैद्यबालाई।
बस्नु वैद्यबा यता।
हस्।
छैन वैद्य बा, हजुर आउनु भएर हामीले कहाँ डिस्टर्ब हुन्छ त, बरु आउनु भएन भने चाहिँ डिस्टर्ब हुन्छ।
अनि कजिनी आमा, दबाई त ट्याममा खाँदै हुनुहुन्छ होला नि? पहिलाको भन्दा अलि सुधार पनि भयो होला।
पहिलाको भन्दा एकदम ठिक छु, साहस र आँट आएको छ, एकदम सन्चै छु वैद्यबा।
ए ल ठिक छ, मैले अरू दबाई पनि लिएर आएको छु, यो औषधि पनि खानुहोस्, अनि पहिला जस्तै ठिक हुनेछ। अनि खानेकुरामा नि अलि ध्यान दिनु होला।
हुन्छ वैद्यबा, खान त रुचेको जति खाइरहेको छु।
रुचेको मात्रैले पुग्दैन नि, अलि झोलिलो मोलिलो नि खानुपर्छ, अनि तागत आउँछ। अलि बल गरेर खानेकुरा खानु भएन भने तपाईँलाई ठिक हुनलाई धेरै टाइम लाग्छ।
वैद्यबा, हामीले नि भन्न त त्यही भनेको हो नि, खानेकुरा अलि बल गरेर खानु भनेर, तर के गर्ने, अलि थोरै मात्र खानुहुन्छ।
हामीले सोधेको हो, केही खान मनै छैन भन्छ, खालि त्यही छोराको मात्रै चिन्ता लिएर बस्छ।
त्यस्तो चिन्ता मान्नु त हुन्न नि, आफ्नो छोरा हो, एक दिन न एक दिन कतै ठक्कर खाएर फर्केर आइहाल्छ नि। चिन्ता नलिनुहोस् काजी साहब, म पनि जानु पर्ला, घरको काम पनि गर्नु पर्यो। वरपरका मान्छे बिमारी हुँदा नि बोलाउँछन्, नाइ भन्नु भएन। अहिलेको लागिलाई मलाई बिदा दिनुहोस्, पछि केही पऱ्यो भने बोलाउनु होला। ल सबैजना राम्ररी बस्नुहोस्, म चाहिँ लागेँ।
हुन्छ नि त वैद्य बा, राम्रोसँग जानु होला, बरु चिया खर्च थोरै भए पनि यसो लिएर जानु होला।
हुन्छ, होइन दुःख नगर्नुहोस्,
होइन होइन, अप्ठ्यारो नमान्नु होला, लिनुहोस् लिनुहोस्, लिनु लिनु।
लिनु न लिनु वैद्यबा, अप्ठ्यारो मान्नु पर्दैन।
यस्तो दुःख नगरेको भए हुन्थ्यो। ल लागेँ त।
हस् हस्।
हस् नमस्कार, राम्रोसँग जानुहोस्।
के गर्नु भएको बुढो यस्तो? मान्छेको सातो जाँदैन।
मान्छेको सातो गए पनि के भयो त, मेरो बुढीको नगए भइहाल्यो नि। के कसो बुढी, घरमा के पाकेको छ भने लिएर आउन, खानु पर्यो।
के पाक्नु नि बुढा, केही पनि छैन। म पनि यताउति काम गर्दै थिएँ, समय गएको पत्ता नै भएन। अब छिटो छिटो म गएर खाना पकाइहाल्छु अनि खाउँला नि है। अनि बुढो, तरकारी चाहिँ के पकाउने? घरमा पनि केही छैन।
आज अलि थाकेको छु, माछा मासु खान पाए अलि शक्ति आउँथ्यो कि।
अब खाना पाए त हुन्थ्यो नि बुढा, हामीलाई पनि शक्ति हुन्थ्यो कि।
व्यवस्था गर्नु त बुढा।
होइन, तिमीलाई चाहिँ किन चाहियो शक्ति?
हामीलाई पनि चाहिहाल्छ नि, तपाईँलाई चाहिँ किन चाहियो?
ल हामीलाई चाहिएन त, किन चाहियो भन्ने कुरो भरे सुत्तिखेर मात्रै थाहा हुन्छ तिमीलाई।
होइन, के भन्नुभएको यस्तो तपाईँले? अरूले सुन्यो भने के भन्छन्? बरु हिँड्नुहोस् भित्र जाऊँ।
सन्तोष दाई, यो केटा कहिलेसम्म बस्ने रहेछ? बाटोमा हिँड्न पनि डर भइसक्यो।
जहिलेसुकै जाओस्, तिमी हामीलाई के को मतलब? अबदेखि मलाई घरबार आफन्त कोही चाहिँदैन, जे जे हुन्छ हुन्छ।
त्यस्तो होइन नि दाई, आफ्नो हक र अधिकार त छोड्नु भएन नि।
तँ धेरै सिकाउने काम नगरे क्षितिज मलाई। जे गर्छु म आफै गर्छु, अब मलाई कसैको मतलब छैन।
मैले हजुरलाई सिकाएको होइन नि दाई, हजुरलाई सिकाउनेसम्म कहाँ भएको छु र म?
अबदेखि यसो गर उसो गर नभन मलाई। बरु भट्टीतिर जाने भए जाउँ चिसो बियर खानलाई।
अब हजुरले भनिसकेपछि नाइ भन्ने कुरै भएन नि दाई। घाँटी सुक्खा भइरह, जाउँ न त हल्का भिजाइदिउँ।
जाउँ जाउँ।
बुढा, बुवा जानुभएको पनि यत्रो दिन भइसक्यो, कता जानुभएको कुन्नी? तपाईँलाई फोन त गर्नु भएको छैन नि?
अस्ति नै फोनमा कुरा गर्नुभएको थियो, आजभोलि आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला नि।
यसपालि त बुवा पनि धेरै समय पो बस्नुभयो त।
यहाँ बसेर पनि के गर्नु र, बुढो मान्छे रहर पुग्ने गरी सहर घुमेर आओस् न।
हुन त हो नि बुढा, तर घरमा बुढापाका भयो भने घरको माहौलै छुट्टै हुन्छ नि।
हो बुढी हो, मेरो बुढी साह्रै बुझेकी छे। के भयो?
बुढा हेर्नुहोस् न, त्यहाँ मुसा खाट मुनि पस्यो, त्यसलाई मारौँ न।
ल ल तिमी ढोको लगाऊ, फेरि भाग्ला। खोइ त म देख्दिनँ त।
राम्रोसँग हेर्न, त्यही खाट मुनितिर छ कि बुढो, कत्रो ठुलो मुसा थियो। हे भगवान्,
उचाल्दा उचाल्दै थाकै लागिसक्यो, कति उचाल्नु? म चाहिँ यस्तो काम गर्न सक्दिनँ है।
होइन, दिउँसै ढोका बन्द गर्नुभएको छ त, मान्छे पनि भित्रै कराइराखेको छ।
राम्ररी गर्नुहोस् न, तपाईँले नगरे कसले गर्छ?
के भएछ यो घरमा आज?
खेताला बोलाउँछ।
जाऊ न त जाऊ, खेतालो बोलाएर लिएर आऊ। लाजै मर्दो, के बोलेको होला?
दिउँसै यस्तो के गरेर बसेका होला, छि लाज पचेकाहरू।
आया बुढो, आया, राम्रोसँग उचालेर गर्नु न बुढा, अहिले फेरि कता छिर्ने हो?
खै त मैले त भेट्दै भेट्दिनँ त।
आया आया बुढो, भित्रै छिर्यो।
मैले गरेपछि नसिर्ने कुरो हुन्छ? अहिले त आनन्द भयो होला नि।
छि छि, के भएको होला यो नवीन दाइ र भाउजूलाई, लाज सरम भनेको केही छैन।
आनन्द त भइहाल्छ नि बुढो, आफै छिरेर गएपछि दुःख गरिरहनै पर्दैन। बरु ढोका खोल्नुहोस् न बुढा।
म थाकिरहेको छु कि, तिमी आफै खोल न।
हस् हुन्छ बुढो। सृष्टि नानी, तपाईँ कतिखेर आउनु भएको? अनि आएपछि बोलाउनु पर्दैन त?
म भर्खर आइपुगेको भाउजू, घरमा कोही छैन होला भनेर फर्किन लागेको थिएँ, हजुरले ढोका खोलिहाल्नुभयो।
अनि के कति कामले आउनुभयो त नानी?
खासै काम त केही पनि थिएन भाउजू, घरमा नुन पनि सकिएको रहेछ, त्यही भएर नुन माग्न आएको। बुवा बजार जानुभएको पनि यति बेलासम्म आउनुभएको छैन। आमालाई केही तातो खानेकुरा बनाएर दिउँ कि भनेको।
ए नानी, भइहाल्छ नि, बरु आउनुहोस् न भित्रै खाजा खाएर जानु।
भयो भाउजू, पर्दैन, फेरि आमालाई दबाई खुवाउन ढिलो हुन्छ, अहिलेलाई म गइहाल्छु।
बुढा, भित्र गएर अलिकति प्लास्टिकमा नुन हालेर ल्याइदिनुहोस् त।
हुन्छ। लौ नानी, नुन लिऊ।
हस् हुन्छ भाउजू, भोलितिर ल्याइदिउँला, अहिलेलाई म जान्छु।
सृष्टि नानी, चोखो मुख नै के जानु त, पानी पिएर भए पनि जानु न।
पर्दैन भाउजू, मलाई भन्दा पनि पानी हजुरले चाहिँ पिउनुहोस्, म त फेरि फेरि पनि आएर खाइहाल्छु। राम्रोसँग बस्नु है।
हस् नानी, राम्रोसँग जानु है तपाईँ पनि।
हस् हुन्छ।
ओहो दादा, निकै दिन हराउनु भयो त। बोसले धेरै नै काम दिनुभयो के हो?
यहाँ के के भइसक्यो तपाईँलाई थाहा छ?
के भयो के? तिमीहरूले जब एउटा पिउसोलाई ठिक पार्न सकेनौ, त्यसको लागि मै आउनु पर्यो। अब त्यो पिउसोलाई जे गर्न पर्यो भने म गर्छु। म
त्यो केटाले हाम्रै जक्सनमा आएर सबैजनालाई धुलो चटायो। फेरि त्यो दिन सन्तोष दाइ पनि थिएन। मैले त सिद्ध्याउनै लागेको थिएँ, तर बन्दुक जाम भइदियो।
तिमीहरूले अब टेन्सन लिनु पर्दैन। यो ठाउँमा म आइसकेँ, त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। बरु तिमीहरू अहिले कहाँ जान्ला भन् त मलाई।
तलतिर जाने।
बहिनी म आउँछु।
छोरा तिमी आयौ बाबु? छोरा तिमी आउन त आयौ नि, आफ्नो आमाको माया मार्नु नसकेर फर्केर आयौ।
आमा, म तपाईँलाई सम्झेर आएँ अनि हजुरलाई धेरै दुःख दिएँ। संसार त मैले सोचेको भन्दा धेरै नराम्रो रहेछ। मलाई माफ गरिदिनुहोस्, म धेरै बिग्रिएँ। आमा, अब म हजुरको असल छोरा भएर जिउन चाहन्छु, जिउन चाहन्छु।
तिमी आफ्नो आमालाई सम्झेर आयौ छोरा। मेरो लागि यो नै सबैभन्दा ठुलो खुसीको कुरा हो छोरा। तिम्रो सबै गल्तीहरूलाई मैले माफ गरिदिएँ छोरा।
आमा, बुवाले मलाई स्वीकार्नुहुन्छ होला त? बुवालाई सम्झाइदिनु है आमा।
स्वीकार्नुहुन्छ छोरा, तिमी नआत्त्यौ, म बुबालाई सम्झाउँछु।
आमा।
छोरा, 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 जे भए तिमी आयो छोरा।